म लाउरे भएँ नि बाबा। एभ्री डे बासी भात। तमाम मेरा प्यारा दर्शकवृन्द नमस्कार, म केशव आज पनि उपस्थित भएको छु। तपाईँहरूले हेरिहाल्नुभयो हाम्रो सानो सर्ट मुभी दशैं होइन। यो त अलिकति उदाहरण एउटा पात्र मात्र हुन्, यो जुन कथामा देखाएका थिए ती त थोरै पात्र मात्रै हुन्। यस्तो कयौँ कथा छ हामीसँग परदेशमा, कयौँ व्यथाहरू छ हामीसँग परदेशमा होइन। तपाईँहरू अहिले विजयदशमी मनाउँदै हुनुहुन्छ, मनाउँदै गर्नुहोस्, राम्रोसँग मनाउनुहोस्, देखासेखी नगर्नुहोस्, राम्रोसँग मनाउनुहोस्, अरूको होइन आफ्नो उसमा हेरेर गाँठ हेरेर हाड ढिल्ने गर्नुहोला र जति सक्दो जति राम्रो मनाउनु होला। र सम्पूर्णलाई फेरि पनि दसैँको धेरै धेरै शुभकामना, आउँदै गरेको दीपावलीको पनि अग्रिम शुभकामना। तपाईँहरूले हामीलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। हामी परदेशमा छौँ, आफ्नो देशमा गएर केही गर्न पाऊँ होइन, आफ्नै नङ्ग्रा खियाएर चाहिँ आफ्नै बलबुत्तोले आफ्नै फ्यामिलीसँग बसेर काम गर्न पाऊँ। हाम्रो नेपाल सरकारले अथवा सम्बन्धित निकायले रोजगारको सिर्जना गरोस् आफ्नै देशमा, परदेशमा आएर चर्को घाममा खटिनु नपरोस् हामीले होइन। परदेशी चाडपर्वमा पनि टाढा भएर फ्यामिलीसँग छुट्टिएर बस्नु नपरोस्। यो पीडा हामीलाई छ, तपाईँलाई छ, सम्पूर्णलाई छ। हामी परदेशमा भएकोलाई मात्रै पीडा छैन, घरमा बस्ने हाम्रो परिवार हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, आफन्त हुनुहुन्छ, सम्पूर्णमा पीडा छ। त्यो पीडा कम गर्नको लागि सरकारले अलिकति मलम लगाइदियोस्, सरकार राम्रोसँगले लचिलो भएर जाओस्। जति पनि परदेशमा छौँ हामी आफ्नो चाँडै फर्केर आफ्नो देशमा केही गर्न पाऊँ। यही काम हामीले देशमा गर्न पाइयो भने अवश्य पनि देशमा सुन फल्नेछ, सुन फलाउन सक्नेछौँ होइन। जचो ढुङ्गामा पनि हामी काम गर्न सक्छौँ। हाम्रो पुर्खाहरूले कति काम गर्नुभएको थियो, अहिले त्यो पाखा भित्ता सबै बाँझै छन् होइन। त्यसमा गएर फेरि पनि एउटा राम्रो उर्वरा भूमि बनाउन सकौँ त्यसलाई। यही छ तपाईँहरूलाई शुभकामना यो दसैँको र तिहारको होइन, राम्रोसँग मनाउनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई माया गरिदिनु भयो, हामीलाई भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजलाई बिदा चाहन्छु।